हेलो हेलो नमस्ते लस्सो फ्याफुल्ला सम्पूर्ण साथीहरूमा है। आज आफ्टर लङ टाइम है अर्को भ्लग लिएर आउँदैछु म है हजुरको माझ। यो भ्लग चाहिँ हामी एयरपोर्टको लागि, मेरो भान्जीको फ्लाइट छ आज। सो त्यही भएर एयरपोर्ट जानको लागि हामी तयारी गर्दैछौँ है त। तयारीमा यता हाम्रो यहाँ तयारी गर्दैछौँ मिसेस, अनि यसै गरी यता छोरो रेडी हुँदैछ है त। ल है त अब हामी जाँदैछौँ है त साथीहरू। मेरो स्कुटर रेडी भइसकेको अवस्था छ यहाँ, स्कुटर रेडी भइसकेको छ है। अब हामी लाग्छ। ल है साथी, फाइनली चाहिँ हामी दिदीको घर आइसकेको छ। ल एयरपोर्ट जानको लागि के कस्तो तयारी भइरहेको छ है त, भित्र हेरौँ है त के कस्तो तयारी छ। ल पप्पी हेलो, हट हट हट, हेलो,
हेलो।
लसो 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 बेना, हाई हेलो।
ल छिटो
ल ल
मामालाई।
हट न हट,
हुन्छ।
यता आइज, यता आइज।
कति हाल्नु?
अनि यो उहाँबाट यहाँ आउँदा चाहिँ ऊ भयो नि त।
तिमीजना र भरे अब त ठिक छ फेरि।
अलिअलि लगाइदिए।
खोइ आशीर्वाद दिएको भान्जीलाई?
आशीर्वाद भने मन मनै दिने हो कि?
म त सबै पूजा पास पूजा सुजा सबै गरिसकेको। सबै सकिसक्यो उ नै हो।
खाता
कुन कुन
हतार हतार कति लामो छ त्यहाँ।
अझै लामो राम्रो। साँच्चै छैन, मसँग त छैन।
अन्त धेरै पैसा त किन्छ यिनीहरू, ऊ त चल्दैन यो।
चल्दैन त्यो त एयरपोर्टसम्म।
चल्ने भयो अब।
यो खुवाइदियो पनि त है।
आज सुते छैन क्या हो?
12 बजी त आएको यिनीहरू उहाँदेखि।
यस्तै हो, जाँदा जो पनि त्यही हो, रुने हो, दुई चार दिन हो। त्यसपछि फेरि सिलसिला कसरी रोको थियो त्यसो हुँदैन। अहिले ठाउँ पुगेन, जाने बेलामा जसलाई पनि दुःख लागिहाल्छ नि, आउँदाखेरि त फेरि खुसी हुन्छ नि त। त्यो प्रकृति नियमै हो यस्तो हो। त्यति राख जोटो हुन्छ।
खै।
जो दही खाइदेऊ। यो त नजाने भन्दै थियो पहिले त, बेलुका चाहिँ जान्छु भन्ने एक्साइटेड थियो, अहिले त निन्द्रा पुगेन क्या अरे। कि म नजाउँ, कि म नजाउँ, म सुतौँ मामासँग भन्दै थियो।
यता
कहिले ढोका ढोका अलि यताबाट आऊ हजुर।
अनि केमा जाने?
तिनचोटि तिनचोटि।
बाइकमा जाने, नभए म स्कुटी निकाल्छु।
तिनचोटि गाडीमा कहाँ स्कुटीमा जाने हो नि, हामीमा त कहाँ स्कुटी हुन्छ फेरि, स्कुटी जाने सबै।
त्यो गाडीमा हिँड नि त, अट्छ भने।
हँ?
छ अरे।
कसको गाडी?
गाडी छ अरे नि दुईटा।
हुन्छ हुन्छ त्यसो भए। ल हाम्रो चाहिँ बिदाई कार्यक्रम सकिसकेर चाहिँ अब हामी निस्किँदैछौँ है त। आज धेरै दिनपछिको भ्लग यो। आजकल त अल्छी लाग्दो रहेछ नबनाउने भएपछि। ल है त भेना, अब हामी एयरपोर्टको लागि रेडी हुँदैछ है त।
जानु पऱ्यो, छोरीलाई पुऱ्याएर आउनु पऱ्यो, दिदीको छोरीलाई। ल जाउँ भाइ।
ल हस् त। रिजन पनि जानु लाग्यो अब पुरै ब्याग बोकेर। अहिले कति ठ्याक्कै कति बज्यो? 5 बज्नु होला सायद।
ल भान्जीको चाहिँ यता हेर त एकचोटि। ल हाम्रो भान्जीको चाहिँ फ्लाइट है। ल यो किन स्याड मुभमेन्ट हो यो सबै? यो अलिक ह्याप्पी हुनु पऱ्यो जाने बेलामा। अन्धकार के भयो के भयो, किन बिहान बिहान गाडीमा जाँदैन ऊ, गाडीमा टाउको दुख्छ अरे। के? ल है साथीहरू, फाइनली चाहिँ एयरपोर्ट प्रवेश गरिसक्यौँ हामी है त। ल साथीहरू, अब एयरपोर्टको दृश्यहरू है त हजुरहरूलाई देखाउने छु। सम्पूर्ण साथीहरूले भिडियो स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले है त।
कहाँ हो कहाँ समुद्र पारी कर मैले डोर्यायो गाउँ र घर।
तिमी कहाँ जान लाग्यो रिजेन? तिमी पनि जान लाग्यो र? वे यता सरी रिजेन लामा। रिजेन लामा अँध्यारो आउँछ। के गर्यो?
अलविदा हो रहे तुमसे हम जुदा, ले चले सारे गम तेरे, खुश यारा तू।
Moment moment. यस्तो रोयो भने झन् जान्छ।
मुटु फुट्ला झैँ लाग्यो छुटिने बेला अङ्गालोमा तिमी रुँदा, मुटु फुट्ला झैँ लाग्यो छुटिने बेला अङ्गालोमा तिमी रुँदा।
ना जाने क्या छूट रहा है, दिल में बस कुछ टूट रहा है, होठों पर नहीं कोई कहानी, फिर भी आँख में आ गया पानी। नहीं हम भूलने वाले, नहीं तुम भूलने वाले, चलो एक दूसरे को करें रब दे हवाले।
जतैबाट पस्यो नि एउटै बाटो हो।
होइन, यताबाट अरे।
यताबाट अरे?
त्यताबाट।
ल यताबाट हिँड।
ल ल ल, आउनु तपाईँ डोरा ल्याउनु। ल्याउनु। बिहान कहाँको लागि हो? कहाँको
यसो युकेसम्म पुगेर एउटा कन्सर्ट हेरेर आउनु पऱ्यो भाइ र म पनि।
कन्सर्ट हेर। अनि रक स्टार चाहिँ त्यो बिचको हो क्या?
रक स्टार त यही हो।
रक स्टार बिचको हो। या
यसो म देखाइदिएँ नि।
रक स्टार अँ। ल ठिक। यो के अरे आफ्टर 20 इयर्स पछि यो समात्दा कस्तो फिल हुँदो रहेछ भेना एयरपोर्टको?
राम्ररी पढेर आऊ है बाबु। राम्ररी राम्ररी पढेर आऊ तिमी चाहिँ।
अँ ल अँ होइन, एउटा
यता फोटो तान्न ऊ हेर्नुहोस् न त्यहाँ के
ठिकै छ। यो एउटा सानो क्लिप म। ल अब छिरो। ए लास्ट हो सर। ल अब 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 छिटो छिटो।
जानु जानु जानु, तान्नु प्लिज।
ल ल ल, यहाँ फोटो एलाउड छैन, छिटो आउनु।
यहाँ फोटो तान्ने होइन कि फोटो उतै तान्नु।
ल ल
जान्छु होइन सर, उतैसम्म हो, यता फेरि हेर्छ, टेन्सन
ए ल ल भान्जी हामी सेफ जर्नी है त। ल bye bye. No photo at all. ल भयो क्या, झन् यस्तो झन् रोयो भने झन् उसलाई झन् गाह्रो।
छोडिसकेपछि चाहिँ हामी सामान बढी हुन्छ कि भनेर चाहिँ वेट गरिरहेको अवस्थामा छ। त्यो मेरो सेम मेरो। ल यो आज साह्रै स्याड मुमेन्ट भयो। सो अब हामी एकैछिन चाहिँ अब स्याड मुमेन्टबाट अलिकति रमाइलोतिर पनि लागौँ है त, रमाइलोतिर।
ल
ल अब के अरे यहीँ भेनाबाट सुन्नु, मुमेन्ट कस्तो भयो? How's the moment?
सब ठिक छ, राम्रो, गुड।
हजुर ठिक होइन, ठिक छ नि होइन?
ठिकै छ, तर अलिकति चिन्ता लागेको छ दुई छोरी जाँदाखेरि।
अहिले त आमा चाहिँ ल, आमा कस्तो भइरहेको छ त?
केही नभन्नु,
ल अहिले
आमा स्पिचलेस।
पछि बोल्छु।
हेलो, यहाँ चाहिँ छोटा डन भनेर थाहा होला तपाईँलाई, छोटा डन।
छोटा डन बडा
ल हेलो, ओइ पटाका के छ? ठिक छ?
नयाँ कपाल।
रे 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 रे। ल हामी चाहिँ भान्जीलाई छोडेर चाहिँ हामी एयरपोर्ट ब्याक भइसकेको छ। अब हामी घर जाने तयारीमा छौँ। सो आजको भ्लग चाहिँ सायद अब अँध्यारोको कारणले गरेर राम्रो भएको छैन होला। सो जस्तो भए पनि हेरिदिनु होला त भ्लग आजको लागि त। बाई सबैमा। ल।